Hello everyone, welcome to SN Academy classes. It's me, Suman Neupane. Now let's start exercise 3.2. यो एक्सर्साइज चाहिँ तपाईहरुलाई डिप्रिसिएसनको एक्सर्साइज हो है। यसमा चाहिँ अब डिप्रिसिएसनको हिसाबहरू हामी गर्छौँ। 1A मा हेरौँ त के भनेको छ। 1A मा if the initial price of a good is RSP भनेको छ। इनिसियल प्राइस चाहिँ P भनेको छ। अनि rate of depreciation rate R% दिएको छ। रेट अफ डिप्रिसिएसन चाहिँ 8% दिएको छ। Then write the formula to find the price of a good after T years भनेको छ। टाइम चाहिँ के छ, टी छ, टी इयर्स छ भने price after T year is equal to what भनेको छ। राइट the formula भनेको छ है। यसको लागि कसरी गर्न सकिन्छ, we know भन्नुहोस्, we know VT is equal to V naught 1 minus R by 100 T गरेर लेख्नु होला। 1 को ए यसरी नै भ्याइयो। अब 1 को बी here के भनेको छ, what does R in VT, VT is equal to V naught 1 minus R by 100 represent value after T year. What does R, R भनेको यहाँ के हो, R भनेको के हो, यसमा R भनेको rate of depreciation, R is equal rate of depreciation, rate of depreciation हो। R भनेको माइनस R by 100 छ नि त, त्यो भएर यो के हो, R भनेको रेट अफ डिप्रिसिएसन। यति गरेपछि तपाईँको 1A भ्याइन्छ, 1A र B नै भ्याइन्छ। Now 2A, 2A मा के भनेको छ भने if Ram sold a watch which cost Rs 5,000 after 1 year, okay, initial price is 5,000, time is 1 year, 1 year, rate दिएको छ, रेट कति दिएको छ, 7% डिप्रिसिएटेड भ्यालु भनेको छ। Depreciated price, what will be the depreciated price भनेको छ है। Depreciated price is equal to what भनेको छ। यानि अब के लेख्नुहोस्, we know that हामीलाई के छ, डिप्रिसिएटेड प्राइस को फर्मुला के थाहा छ हामीलाई, V naught 1 minus 1 minus R by 100 T भन्ने फर्मुला थाहा छ। अब इनिसियल प्राइस दिएको छ, कति छ, 5,000 छ, 5,000 1 minus 1 minus R 7 by 100 T कति छ, टी 1 इयर छ, 1 गर्ने। यो गर्दा कति हुन्छ, इन्टु, अब यो हिसाब आफै गर्नु, ट्याक्क क्यालकुलेटर युज गर्नुहोस्। सुरुमा कसरी गर्नुहोस्, 7 बाई 100 गर्नुहोस्, 7 बाई 100 छ भनेपछि 1 माइनस 7 बाई 100 को स्क्वायर भने यो पावर 1 छ, अनि 1 माइनस एन्सर गर्दाखेरि कति आउँछ, 0.07 आउँछ। 0.07 is equal to कति हुन्छ, यो 5,000 मा इन्टु गर्दा 1000 भनेको 350 is the depreciated amount, depreciated price. Depreciated price कति हुने भयो, 350। डिप्रिसिएटेड प्राइस कति भयो, कति रुपियाँले घट्यो भनेको 350 रुपियाँले यो घट्यो भनेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। कति रहेछ यो डिप्रिसिएटेड प्राइस, 350 रहेछ।
अब यसरी नै 2 को बी पनि गरिहालौँ, यहीँ गरिदिउँ। 2 को बी here के भनेको छ? A motorcycle is sold for Rs 57,000 in 1 year after depreciating at the rate of 5%. At what price was the motorcycle purchased for? ल यहाँ के भन्यो? VT price after T year कति रुपियाँमा बेचेको रहेछ? आरएस 57,000मा बेचेको रहेछ। अब रेट अफ डिप्रिसिएसन कति छ? 2 नम्बरको बीमा 5% छ। रेट कति छ? 5% छ। टाइम पनि छ। टाइम कति भनेको छ? Time at the rate 1 year भनेको छ, 1 इयर। अनि यहाँ कतिमा किनेको, इनिसियल प्राइस कति भनेको छ, यति भनेको छ। अब यहाँ के लेख्नु पर्यो? We know that VT is equal to V naught 1 minus R by 100 T। यो हामीलाई थाहा छ। VT त दिएको छ, 57,000 दिएको छ। V naught हामीले निकाल्नु पर्ने, 1 minus rate 5% by 100, time is 1 year। 57,000 is equal to V naught into, ल यो निकालिहाल्नु पहिला। अब यो 5 by 100, 1 minus 5 by 100, 1 minus 5 by 100 भनेको कति हुन्छ? 0.95। अब यो भी not into गरेर बसेको यता 0.95ले भी नटलाई इन्टु गरेको छ भने यो खोला तरेर जाँदाखेरि यो के गर्छ? डिभाइड गर्नु जान्छ। 57,000 divide by 0.95 V naught, therefore V naught is equal to कति हुन्छ? 57000 डिभाइड बाई गर्दाखेरि 60,000 हुन्छ। भनेपछि उसले त्यो मोटरसाइकल चाहिँ कतिमा किनेको रहेछ? पर्चेस फर उसले चाहिँ 60,000मा चाहिँ त्यो मोटरसाइकल किनेको रहेछ। यसरी चाहिँ हामी चाहिँ गर्न सक्छौँ। Now 3, now let's do 3A. 3A, what will be the price of a cupboard? Okay, what will be the price भनेपछि price after T year is equal to what भनेको छ। इनिसियल प्राइस अब दिएको छ होला of, okay, what will be the price of a cupboard of cost Rs यति भनेको 16,800 भनेको 16,800 के हो? 16,800 भनेको इनिसियल प्राइस हो of a cupboard after 2 years. Okay, time 2 years, 2 years, the rate is 15%. Okay, this is given here. You using formula VT is equal to V naught 1 minus R by 100 T. VT so that 16,800मा किनेको, 1 minus 15 by 100, time is 2 year। कति हुने भयो? 15 by 100, 1 minus 15 by 100 को स्क्वायर इन्टु 16,800 भनेपछि कति हुन जाँदो रहेछ? 12,138। 16,000मा किनेको कति हुन जाँदो रहेछ? 12,138 हुँदो रहेछ। यसरी नै अब थ्रीको बी, थ्रीको बीमा के भनेको छ? क्वेसन पढ्नुहोस्। थ्रीको बीमा the present price of a motorcycle of efficiency in India is Rs, present price भनेपछि भी not, भी not. अब त्यहाँ के भनेको छ? If the what will be the भने होला, what will be फ्युचरको सोधेछ भने यो के हुन्छ? प्रेजेन्ट प्राइस भी not हुन्छ। कति छ भी not? 2,50,000 छ। Okay, then if it cost depreciate every year at the rate 4%, rate is 4%, what will be the price of a motorcycle after using it 3 year, time 3 year?
VT is equal to what भनेको छ? We know VT is equal to V naught 1 minus R by 100 T, or is equal to VT is equal to V naught is 2,50,000 1 minus 4 by 100, time is 3 year, 2,50,000 into 1 minus 4 by 100 power cube, that is 0.885. The price after 2 year is 2,21,184। Price after 2 year कति हुँदो रहेछ? 3 वर्षपछि त्यही मोटरसाइकल किन्नु पऱ्यो भने 2,50,000को मोटरसाइकल 2,21,184 रुपियाँमा हामीले खरिद गर्न सकिन्छ। यसरी गर्नु होला। Now 4M. 4M. Samir has bought a mobile phone for RS. Okay. Due to his household problem, he has to sell it after 2 years. Find the depreciate amount. कति रुपियाँले घट्यो भनेको छ 2 इयर्स पछि। इनिसियल प्राइस समीरले किनेको प्राइस कति छ? 30,000मा किनेको छ समीरले मोबाइल। 30,000मा उसले किनेको छ। 2 इयर्स पछि उसले बेचेको छ। रेट छ उसको डिप्रिसिएटेड रेट, समीरको मोबाइल फोनको डिप्रिसिएटेड रेट 30% छ। 3 वर्षपछि उसले कतिमा बेच्यो भिटी भनेर सोधेको छ। यस्तो सोधेको छ। हो, अब यहाँ युजिङ फर्मुला। अब यहाँ के सोधेको छ? भिटी सोधेछ र प्राइस आफ्टर 2 इयर्स सोधेछ र क्वेसनमा। प्राइस आफ्टर 2 इयर्स त सोधेको होइन क्वेसनले। के सोधे हो? डिप्रिसिएटेड अमाउन्ट सोधे हो। यो त सोधेको होइन। क्वेसनले के सोधेछ? फाइन्ड the depreciated amount सोधेछ। Depreciated amount is equal to what सोधेछ। क्वेसनले जे सोध्यो त्यही निकाल्नु पर्यो। डिप्रिसिएटेड अमाउन्टको फर्मुला अघि नै सुरुमा नि लेखेँ मैले। डिप्रिसिएटेड अमाउन्टको फर्मुला, डिप्रिसिएटेड अमाउन्टको फर्मुला के छ? V naught 1 minus 1 minus R by 100 T छ। इनिसियल प्राइस छ 30,000, 1 minus 1 minus R 30 by 100 T, T is 2 year, 30,000 into यो सबै गर्नुहोस्। कसरी गर्ने यसको लागि? 1 माइनस पहिले यो ब्राकेटभित्रको गर्नु पर्यो, स्मल ब्राकेटभित्रको। यो भनेको 1 माइनस 30 बाई 100 हो, त्यसको स्क्वायर हो। यति गर्ने, यति गर्ने, यति गरिसकेपछि नि यो आएको एन्सरलाई फेरि के गर्ने? वानसँग माइनस गर्ने, 1 माइनस एन्सर गर्नु पर्यो। त्यो गर्दा कति आउँछ? 0.51, 0.51 आउँछ। अब योसँग इन्टु गर्ने, कति छ? 30,000सँग भनेको 15,300, 15,300 त उसलाई घाटा लाग्यो भनौँ न। उसले युज गरिसकेपछि 15,300 भन्दा कम मूल्यमा चाहिँ उसले त्यो मोबाइल फोनलाई बेच्नु पर्यो। यो यसरी गर्न सकिन्छ। अब यसरी नै फोको बी, फोको बीमा के भनेको छ? As the laptop is convenient for online class, okay, a mathematics teacher purchase a laptop of RS. If it is depreciated at the 50% every year, if he sell it after using it for 3 years, okay.
How much money is depreciated? Okay, यो पनि सेम क्वेसन छ, सेम क्वेसन। भी नट उसले सुरुमा मोबाइल ल्यापटप किन्दाखेरिको मूल्य कति छ? आरएस 96,000। उसले 96,000मा किनेको छ। रेट अफ डिप्रिसिएसन के छ? 15% छ। Rate of depreciation 15%। Time कति छ? टाइम 3 इयर्स छ। अनि के सोधेको? Depreciated amount is equal to what सोधेको छ। Same formula you can use. DA is equal to के छ? V naught 1 minus 1 minus R by 100 T। यही फर्मुला लाउने, ठ्याक्कै रेटको ठाउँमा रेट राख्ने, टाइमको ठाउँमा टाइम राख्ने, यसरी नै हामी गर्न सकिन्छ। यो हजुर आफै सल्भ गर्नुहोला। Now let's do 5A. 5A. 3 years ago, टाइमै हुनसक्छ, 3 इयर्स नै हुनसक्छ। क्वेसन कम्प्लिटली पढ्नु नि पर्छ, क्वेसन त्यत्तिकै गर्नु नि भएन। 3 years ago a plot of land of 4 ropani in hilly region was purchased for Rs यति। 3 इयर्स अगो भनेको छ भनेपछि यो इनिसियल प्राइस नै हुनु पर्यो। इनिसियल प्राइस कति छ? 12 लाख छ। It can be now sold for Rs per ropani, land of 4 ropani, okay छ, पर रोपनी भनेको छ है। भनेपछि माथि के छ? 4 रोपनी किनेछ उसले चाहिँ पर रोपनी छ। भिटी चाहिँ कति छ? आरएस 160000 पर रोपनी हो। तर यो कति रोपनीको प्राइस हो? 4 रोपनी भनेपछि 4ले गर्नु पर्यो। सुरुमा यो गरिदिइहाल्नुहोस्। अब 1,60,000 इन्टु 4 लाख, एक दस सय हजार दस लाख, 1,60,000 इन्टु 4 गर्दाखेरि 6,40,000, 6,40,000 भयो है। प्राइस आफ्टर 3 इयर, 3 वर्षपछि उसले सुरुमा 12 लाख हालेर 4 रोपनी किनेको थियो। अब 4 रोपनीलाई उसले बेच्दा 6,40,000 बेच्नु पऱ्यो। यहाँ त के भयो? डिप्रिसिएट भइरहेछ। Rate, depreciated rate is equal to what सोधेको छ। अनि के निकाल भनेको छ? By what percent per annum is the price depreciate. Okay, rate सोधेको रहेछ। भनेपछि using formula VT is equal to V naught 1 minus R by 100 T हो फर्मुला। हाम्रो भिटी दिएको छ 6,40,000 दिएको छ। इनिसियल प्राइस त 12 लाख छ। 1 माइनस रेट, रेट कति छ थाहा छैन, आर बाई 100, टाइम कति छ? टाइम 3 इयर्स छ। अब यो यहाँभित्रकोलाई मल्टिप्लाई गर्न अहिले सम्भव छैन, यसले के गर्छ? यसलाई भाग गर्न आउँछ। ओके, बाई 12,50,000 is equal to 1 minus R निकाल्नु पर्छ। यो आर त थाहा छैन, आर बाई 100 को पावर के भयो? आर। अब यो हिसाब गर्नुहोस्, 12,50,000 भाग गर्दा कति आउँछ? 0.512, 512 आयो। 1 माइनस आर बाई 100 को पावर 3 छ। अब यो 3ले त्यसलाई खोल्न अहिले सम्भव छैन, गाह्रो छ। त्यो भएको यसले के गर्छ? यसलाई रुट ओभर गर्न आउँछ। 3 0.512 is equal to 1 minus R by 100 R. यसलाई रुट 3मा हाल्नुहोस्। एन्सर कति हुन्छ?
0.8, 0.8 यो प्लस यता जाँदा minus 1 is equal to minus R by 100 हुन्छ। अर यो कति हुन्छ? 0.8 माइनस 1 गर्दा फेरि 0 point minus 0.2, minus 0.2 is equal to minus R by 100 हुन्छ। यो 0 0 के गर्छ? काटिन्छ। यो 100 यता मल्टिप्लाई गर्न आउँछ। Therefore R is equal to कति? 20%. The depreciated rate per annum is 20%. 20%ले के गरिरहेको छ? लेनको भ्यालु घटिरहेको छ। लेनको भ्यालु नि के हुँदो रहेछ? घट्दो। Now 5B. A man bought a watch for Rs 5000 and he sold it after using it for 3 years for Rs only. Oh my god, find the annual rate of depreciation using 3 years for Rs only. Okay. भनेपछि इनिसियल प्राइस त उसले के गरेको छ? 5000मा किनेको छ। टाइम छ कति? उसले 3 इयर्स युज गरेको छ। 3 years for Rs only. Final price उसले price after T years, T years पछि उसले जम्मा 625मा बेचेको छ। Are is equal to what भनेको छ। Find the annual rate of depreciation, R is equal to what भनेको छ। Using formula VT is equal to V naught 1 minus R by 100 T भयो। VT दिएको छ 625 is equal to 5000 1 minus R by 100 T कति छ? 3 इयर्स छ। अब हामी के गर्छौँ? Divide by 5000 is equal to 1 minus R by 100 को पावर 3 गर्छौँ। अर ठ्याक्कै अघिकै क्वेसन हो, तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। 625 divide by 5000, 0.125 is equal to 1 minus R by 100 को पावर 3 हुन्छ। यो भनेको रुट थ्रीमा 0.125 is equal to 1 minus R by 100 or यो कति भयो? यो रुटमा राख्नु पर्यो answer 0.5, 0.5 is equal to 1 minus R by 100 or यो माइनस प्लस 1 के गर्छ? यता आउँदा माइनस हुन्छ। 0.5 minus 1 is equal to minus R by 100। यो माइनस are by 100 हो, यो 1 त प्लस हो। अब यो कति हुने भयो? Minus 0.5, 0.5 minus 1 भनेको 0.5 is equal to minus R by 100, minus minus काट्यो। Therefore R is equal to कति हुन्छ? R is equal to 50%. R is equal to 50%. के गरेको छ? आर कति छ? 50%. 50%ले के भएको छ? त्यो वाचको प्राइस डिप्रिसिएट भएको छ। आर 50%ले के भइरहेको छ? घटिरहेको छ। Now 6A. 6A. A press machine was purchased for Rs 4 lakh before some years and it is depreciated to Rs by reducing the price every year by 30%. Okay. How many years ago was the machine purchased? Okay, then B not initial price of the machine. कति छ? Initial price 4 lakh छ। Price after T year, price after T year is 1,96,000. Rate of depreciation 30%. Time is equal to what छ क्वेसन। अब यहाँ के लेख्ने? Using formula. Using formula VT is equal to V naught 1 minus R by 100 T. VT दिएको छ 196000 V naught initial price दिएको छ 4 लाख, 1 minus rate 30 by 100 T छ। और अब यो 4 लाख के गर्न आउँछ, यो 1,96,000लाई डिभाइड गर्न आउँछ। 1,96,000 divide by 4 lakh is equal to यो भित्रको हिसाब गर्नुहोस्, 1 minus 30 by 100, 1 minus 30 by 100, that is 0.7। यो कति हुन्छ? 0.7को पावर टी हुन्छ। और यो गर्नुहोस्, यहाँ के छ? तिनवटा जिरो तिनवटा जिरो काटियो। 196 divide by 196 divide by 400 गर्दा कति हुन्छ? 0.49 49 is equal to 0.7को power T छ। अब हामीलाई बेस कति चाहियो? 0.7 नै चाहियो। भनेपछि 0.7को स्क्वायर भनेको 49 होला। 0.7को स्क्वायर भनेको 0.49 भनेको 0.7को स्क्वायर भनेको कति हो? यो हो, is equal to 0.7 को power t। When the base are equal, then their power are also equal. Therefore t is equal to 2 years. कति रहेछ टाइम? 2 इयर्स रहेछ। यसरी गर्न सकिन्छ। 6 को आफै प्र्याक्टिस गर्नुहोस्, ट्राई गर्नुहोस्, सजिलो छ यो, गाह्रो केही पनि छैन। 6B, A car cost Rs 8 lakh. If the price reduced every year by 10%, in how many years will it price be Rs? Okay, केही पनि छैन। यहाँ के भनेको छ? Initial price of the car is 8 lakh. Time is equal to what? Rate दिएको छ। रेट कति दिएको छ? 10%ले के गरे? डिप्रिसिएट भइरहेको छ। प्राइस आफ्टर टी इयर भनेको कति छ? 5,83,200 छ। Time is equal to what सोधेको छ। के गर्ने? बुझिसक्नुभयो तपाईँले? के गर्ने? युजिङ फर्मुला, जतिखेर नि यो formula VT is equal to V naught 1 minus R by 100 को पावर टी। अब के गर्ने? अघिको जसरी गरे त्यही गर्ने हो। भिटी कति छ? भिटी छ 5,83,200, भी नट छ 8 लाख, 1 माइनस रेट 10 बाई 100 को पावर टी। और अब के हुन्छ? यसलाई भाग गर्न आउँछ, यो यता आउँछ, यता मल्टिप्लाई गरे भने यता डिभाइड गर्न आउँछ। 583200 divide by 800000 हुन्छ। अब यो हिसाब गर्नुहोस्, 10 बाई 100 छैन, 1 minus 10 by 100, that is 0.9, 0.9 को पावर टी। और यो दुईटा जिरो दुईटा जिरो काटिदिनुहोस्, 5832, 5832 divide by 8, 1 2 3 1 2 तिनवटा जिरो गर्दा 0.729 is equal to 0.9 को पावर टी। और अब 0.9 को पावर टी गर्दा 0.729, 0.9 को पावर कति क्युब गरौँ त, 0.729, ल 0.9 को power cube is equal to 0.9 को पावर, यो 0.9 को पावर क्युब भनेको यो रहेछ भनेपछि 0.9 0.9 बेस के छ? बराबर छ। Therefore t is equal to 3 years. यो टाइम कति रहेछ? 3 इयर्स रहेछ। भनेपछि 3 इयर्स पछि त्यो कारको मूल्य कति हुन जाँदो रहेछ? 5,83,200 रुपियाँ हुन जाँदो रहेछ। Now let's do 7A। 7A मा के भनेको छ भने After continue devaluation of an American dollar in 2 years भनेको अमेरिकन डलरको भ्यालु के भइरहेको छ, घटिरहेको छ by 5%। Rate of devaluation कति छ, 5%। 1 American dollar, okay, now भनेको छ, after continue in 2 years now how much Nepal rupee was equal to भनेपछि before 2 years what भनेर now भनेपछि यो के हो, भिटी हो। Value after devaluation $1 कति छ, RS 125 छ। V naught is equal to $1 त डलरै भयो, आरएस चाहिँ कति भनेर सोधेको छ। टाइम कति दिएको छ, 2 इयर्स। 2 इयर्स सोधेछ, भी नट कति भनेको छ, 2 इयर्स अघि चाहिँ कति छ भनेको छ। अब यसको लागि युजिङ टी भयो, VT 125 is equal to V naught 1 minus rate 5 by 100, T is 2 year, or 125 is equal to V naught into 5 by 1 minus 5 by 100 को power square, that is 0.9025, or अब यो भी नट यहीँ छ, यो यता आउँछ, यहाँ इन्टु गरेर बस्यो, यो यता आउँदा डिभाइड गर्छ, 125 divide by 0.9025 is equal to V naught हुने भयो। देयरफोर भी नट भनेको कति हुने भयो, 125 divide by answer भनेपछि 138.504 भनेपछि is equal to $1। Now 7b. 3 years ago, a small group of youth returned back from foreign employment and started a cow farm, investing RS. Okay. Due to political instability of state, if the price of the farm depreciated by 5%, then how much does the farm cost now? Okay, then V naught दिएछ। इनिसियल उनीहरूको इन्भेस्टमेन्ट कति छ, उनीहरूको इन्भेस्टमेन्ट छ 2,80,000। Rate of depreciation 5%, rate of depreciation is 5%. Does okay, 3 years ago, time 3 years भयो। Now price after 3 years VT is equal to what? यसको लागि अब using formula VT is equal to V naught 1 minus R by 100 T. अब V naught कति छ, 2,80,000 छ, 1 minus rate 5 by 100, time is 3 years, 2,80,000 into 1 minus 5 by 100 को पावर क्युब गर्दा कति आउँछ, 0.8574 आउँछ, इन्टु 2,80,000 भनेको त कति रहेछ? 2,40,065। अहिले तिनीहरूको फार्मको मूल्य कति रहेछ? 2,40,065 रुपियाँ रहेछ। यो यसरी गर्नु होला, प्र्याक्टिस गर्नुहोस्। Now let's do 8A। 8A मा के भनेको छ भने a photocopy machine cost Rs 5 lakh now. What will be the price of the machine in 3 years भनेको छ है। नाउ भनेको छ, नाउ भनेको भी नट, किनकि 3 इयर्स पछि कति भनेर सोधेको छ नि त, पछिको मूल्य सोधेको छ भने चाहिँ नाउको के हुन्छ? भी नट हुन्छ, इनिसियल प्राइस हुन्छ। Okay, if the machine depreciated by 50% in the first year, okay, यहाँ त डिफ्रेन्ट रेट रहेछ। First year 15%, second year 10%, third year 5% ले के भएको डिप्रिसिएट भइरहेको छ। अनि what will be the price of the machine in 3 year? VT is equal to what भनेको छ। यसको लागि फर्मुला रट्नु पर्यो पहिला। फर्मुला छ VT is equal to V naught 1 minus R1 by 100, 1 minus R2 by 100, 1 minus R3 by 100। Formula यही हो। भी नट दिएको छ 5 लाख into 1 minus 15 by 100, 1 minus 10 by 100, 1 minus 5 by 100 into ल अब यो सबै गरौँ पहिला। 1 minus 15 by 100, 1 minus 15 by 100, 1 minus 15 by 100, 0.85, 85 into 1 minus 10 by 100, 0.9 into 1 minus 5 by 100, 0.95 is equal to कति हुन्छ? ल अब 5 लाख 5 लाख into 0.85 into 0.9 into 0.95 गर्दा कति हुन्छ? 3,63,375। भनेपछि फोटोकपी मेसिनको मूल्य 3 वर्षपछि कति पर्न जाँदो रहेछ? 3,63,375 पर्दो रहेछ। हामी यसरी 8 को पनि गर्न सक्छौँ। यसको लागि तपाईँले यो फर्मुला बिर्सिनै भएन, यो फर्मुला चाहिँ रट्नु पर्यो। Now 8B। 8B मा के भनेको छ भने a lamination machine is sold for Rs 24,168 after depreciating it by 4% and 5% in the first and second year respectively. Find what was find machine before 2 years is equal to what भने चाहिँ before 2 year is equal to what भनेको initial price is equal to what भनेको छ। Value after depreciation, value after depreciation चाहिँ कति छ? 24,168 छ। रेट यहाँ डिफ्रेन्ट रेट दिएको छ। पहिलो वर्ष 4%, दोस्रो वर्ष 5%ले डिप्रिसिएट भएको छ। हो, 2 वर्ष अगाडि what the price of the machine before 2 years, before 2 years कति भन्छ। ल अब यहाँ नि using formula VT is equal to V naught 1 minus R by R1 by 100, 1 minus R2 by 100 हुन्छ। अब VT हामीलाई दिएको छ, VT कति दिएको छ? 24,168 दिएको छ। V naught निकाल्नु पर्यो। 1 minus R1 भनेको 4 by 100, 1 minus 5 by 100, यो यसरी गर्नुहोस्। और 24,168 is equal to V naught त भी नटै छ। अब यो दुईटा इन्टु गर्नुहोस्, 1 minus 4 by 100 0.96 into 1 minus 5 by 100, that is 0.9595 or अब यो दुईटा के गर्छ, यता डिभाइड गर्न आउँछ, 24,168 divide by 0.96 into 0.95 is equal to V naught हुन्छ। Therefore V naught is equal to, or भनौँ न एकचोटिलाई, or V naught is equal to 24,168 divide by यो दुईटा गर्नुहोस्, 0.912। Therefore V naught is equal to price before 2 years कति हुनुभयो, 24,168 डिभाइड बाई एन्सर भनेको 26,500। ल, यो दुई वर्ष अगाडि यो लेमिनेसन मेसिनको मूल्य कति रहेछ, 26,580 रहेछ। यो डिप्रिसिएट भएर चाहिँ 24,168 रुपियाँमा हामीले 2 वर्षपछि चाहिँ खरिद गर्न सक्यौँ। यसरी चाहिँ तपाईँले एडको पनि गर्न सक्नुहुन्छ सबै। Thank you for watching.